वैदिक तथा वैज्ञानिक फली ज्योतिषको एडभान्स लेभलको कोर्समा हामीहरूले फलादेशका विभिन्न सूत्रहरू जन्म समयका आधारमा हैन, जस्तो तिथि, नक्षत्र, बार, योग, करण, दिनको जन्म, रातको जन्म, लग्नको फल, लग्न नवांशको फल आदि चाहिँ अध्ययन गर्दै आइरहेका छौँ। र यसै क्रममा हामीले त्यो अध्ययन गरेका विषयवस्तुहरूलाई हामीले कुण्डलीमा पनि हेर्छौँ र त्यसको विश्लेषण पनि गर्छौँ। अब आजको चाहिँ हाम्रो यो तेस्रो कक्षामा यहाँहरूले जुन कुण्डली देखिराख्नु भएको छ यहाँ, अब जुन अघि भर्खर हामीले अध्ययन गरेको विषय थियो लग्नको डिग्री भनेको यहाँ प्रथम लग्न भनेको लग्नको डिग्री है। अब लग्नको डिग्री हैन, तपाईँले देख्नुभयो लग्नको डिग्री कति छ। अब सबैजनाले सप्तवर्ग साधन विधि जुन छ त्यहाँ गएर पनि हेर्नुहोस् हैन, पेज नम्बर 15 मा है। यो 7 छ लग्नमा, 7 लेखेको छ नि यहाँ, 7 हैन, 7 भनेको यो तुला हैन, तुलाको हेर्नुहोस् है, सप्तवर्ग साधन विधिमा तुलाको गरेर हेर्नुभयो भने तुलाको चाहिँ नि के छ त, अन्तिममा 3 लेखेको छ, 3 अर्थात् मिथुन है। डिग्रीमा हेर्नुभयो भने जस्तो हामीले यहाँलाई पहिले पनि भनेको थियो नि त, 30 डिग्रीको चाहिँ एउटा राशि हुन्छ र 3 20 को एउटा चाहिँ नि नवंश हुन्छ। भनेपछि यो चाहिँ 28 54 भनेपछि के हो त, यो अन्तिम नवंश हो है, अन्तिम नवंश हो। 26 40 पछि हैन, 26 40 सम्म के हुन्छ, अष्टम नवंश हुन्छ। त्यसपछि 30 सम्म है, 26 40 डिग्रीदेखि 30 डिग्रीसम्म के हुन्छ, नौ नवंश है। यसरी यो चाहिँ एउटा अन्तिम नवंशको चाहिँ कुरा तपाईँले यहाँ देख्नुभयो एउटा। अर्को कुरा हामीले जुन लग्नको फल अध्ययन गरेका थियौँ, लग्नको फल त यही नै भइहाल्यो, यो तुला लग्नकै छ है। अब त्यसपछि हामीले अध्ययन गरेका अरू विषयवस्तुहरू जुन छन् यहाँ रहेका हुन्छन् हैन। जस्तो हामीले अध्ययन गऱ्यौँ नि कुनै पनि जातकको सबभन्दा पहिला त हामीले अध्ययन गरेको विषय थियो संवत्सर हैन, संवत्सर फल थियो नि, यो संवत्सर फल भनेको यहाँ छ दाता हैन। त्यसपछि हामीले अध्ययन गरेको सूर्यको चाहिँ अयन हैन, अयन फल हैन, उत्तरायणको भयो। ऋतुफल यहाँ, अब यहाँ शिशिर ऋतु यहाँ दिएको हुन्छ हैन। महिनाको फल हेर्नु पऱ्यो भने यहाँ यो कुन महिना जन्मेको यहाँ छँदैछ, कुन पक्षमा जन्मेको यहाँ छँदैछ, हामीले यसको फल अध्ययन गरिसकेका छौँ। कुन बार जन्मेको, गुरुबार जन्मेको हैन, तिथि कुन, परेवा भनेको प्रतिपदा पहिलो तिथिमा हैन, यसरी चाहिँ नि यहाँ दिएको हुन्छ। त्यसै गरी हामीले योगको पनि फल अध्ययन गऱ्यौँ, यो वरियन योग है, वरियन योग यसको चाहिँ जन्मयोग हो। त्यसपछि हामीले करण फल अध्ययन गऱ्यौँ, यो करण यहाँ दिएको छ है। यसरी हामीले कुनै पनि जातकको सम्पूर्ण विवरणहरू हामीले यहाँ देख्न सक्छौँ। त्यसपछि यही दिएको छ तुला लग्नोदय, तुला लग्नको मिथुन नवांश हैन, मिथुन नवांशको मकर राशिगते हैन, यो मकर राशिगते चन्द्रमसी भनेको चन्द्रमा बसेको राशि भनेको, त्यो चन्द्रमा बसेको राशिको फल पनि हामीले अध्ययन गर्छौँ है। हामीले त्यो चाहिँ अध्ययन गर्नु बाँकी छ, योभन्दा माथिको चाहिँ अध्ययन गरिसक्यो हामीले। यो के गरियो त भन्दाखेरि लग्न नवांशसँग हामीले अध्ययन गरौँ। अब त्यसपछि अब हामीले विशेष हेर्नुपर्ने कुरा कहाँ हो त भन्दाखेरि धेरै कुराहरू हामीले विश्लेषण गर्ने भनेको यहाँबाट हो है। किनभने यहाँ लग्न कुण्डली, नवांश कुण्डली अनि त्यसपछि ग्रहको सम्पूर्ण ग्रह स्पष्टहरू, तिनीहरूको चाहिँ नक्षत्र, नक्षत्र स्वामी, राशि स्वामी, तिनीहरूको बाल आदि अवस्था, शयन आदि अवस्था सबै यहाँ दिएको छ एउटै पानामा। अब यो जातकको बारेमा तपाईँलाई मैले भनिदिन्छु, बडा तपाईहरुले राम्रो चाहिँ ज्ञान प्राप्त गर्नुहुन्छ। आज तपाईहरुले भन्दा पनि मैले चाहिँ नि यो तपाईहरुको चाहिँ जानकारीको लागि यसको चाहिँ फलादेश गरिदिन्छु। मुख्य चाहिँ विषयवस्तु शनि मङ्गल लग्नमा छन्। लग्नेश शुक्र तेस्रो भावमा, तेस्रो भाव भनेको चाहिँ काम त्रिकोणमा पर्छ। तपाईलाई थाहा छ नि, धर्म अर्थ काम मोक्ष है। धर्म अर्थ काम मोक्ष भनेर चाहिँ चार त्रिकोण हुन्छ। अब यो चाहिँ काम त्रिकोणमा पर्छ। काम त्रिकोणको एउटा चाहिँ भाव हो है, तेस्रो भाव। र तेस्रो भाव भनेको अर्को चाहिँ कामना पनि हो, डिजायर पनि हो। कुनै पनि मान्छे कुनै पनि कुलतमा लागेको हुन्छ अथवा कुनै पनि त्यो एडिक्सन हुन्छ नि, कुनै पनि कुरामा इन्ट्रेस्ट हुन्छ नि मान्छेलाई जिन्दगी, होइन? हो, त्यो कुन भाव हो? तेस्रो भाव होइन, डिजायरको भाव। त्यहाँ जस्तो ग्रह बसेको छ त्यसको स्वामी जहाँ छ त्यो मान्छेलाई त्यही खालको चाहिँ नि डिजायर हुन्छ है। र यो पाप प्रद भाव पनि भन्छ कि त्यसको स्वामी चाहिँ पापी हुन्छ भन्छ। जस्तो यसको कुण्डलीमा हेर्दाखेरि के छ त भन्दाखेरि तेस्रो भावको स्वामी गुरु छन्, गुरु पापी भए नैसर्गिक रूपमा गुरु शुभ ग्रह भए तापनि ज्योतिषशास्त्रले के भन्छ त भन्दाखेरि 3, 6, 11 भावका स्वामी पापी हुन्छ। यहाँ गुरु पापीमा छ है। अब लग्नेशै गएर बसेको छ काम त्रिकोणमा, अनि शुक्र आफै कामुकताको कारक ग्रह। अब त्यो कारणले गर्दाखेरि यो व्यक्तिमा चाहिँ कामुकता अधिक हुन्छ। र अर्को कुरा शनि र मङ्गलको युति लग्नमा छ, यसले चाहिँ मान्छे बडा मूर्ख मान्छे टाइप्सको मान्छे बन्छ, अर्को कुरा मान्दैन, आफू घमण्डी आफू जिद्दी खालको मान्छे हुन्छ है। अब शुक्र कहाँको स्वामी हुन् भन्दाखेरि शुक्र अष्टम भावको स्वामी हुन् है। अष्टम भावको स्वामी जहाँ गएर बस्छन् त्यहाँ चाहिँ त्यो मान्छे के हुनुहुन्छ भन्दाखेरि त्यहाँ समस्या आउँछ, धोका हुन्छ एउटा कुरा। अर्को कुरा के हुन्छ भने त्यहाँ गुप्त सम्बन्ध हो नि अष्टम भाव। अष्टम भावको स्वामी जहाँ गएर बसेको छ त्यहाँ चाहिँ त्यसको गुप्त सम्बन्ध बन्न सक्छ। र अष्टमेशले आफ्नो कारकत्व पनि लिएर आउँछ नैसर्गिक। अष्टमेश यहाँ कुन छन्? शुक्र ग्रह छन्, लग्नेश पनि शुक्र छन्, काम त्रिकोणमा गएर बसेको छन्। यो मान्छेमा चाहिँ के हुने भयो? कामुकता बेसी हुने भयो एउटा कुरा। र त्यसपछि शनि मङ्गलको युतिले मान्छेलाई अलिक मूर्ख बनाइहाल्यो। यता यसको जन्म औँसीको होइन, त त्यहाँ प्रतिपदा आएको छ, त्यो प्रतिपदा आए तापनि है यो चाहिँ नि चन्द्रमा र सूर्य एउटै भावमा भइसकेपछि के हुन्छ भने चन्द्रमा पीडित हुन्छन्, पापी चन्द्रमा छन् है, पापी चन्द्रमा छन्। अब यसको चाहिँ हामीले चाहिँ खास हेर्नुपर्ने कुरा चाहिँ खास विचार गर्नुपर्ने कुरा के छ भने आजको सिकाइ तपाईँहरूको यो मान्छे चाहिँ नि धेरैजनासँग एकैपटक लभ गर्ने मान्छे है। हाम्रो त्यो खालको केस स्टडी हो कि एकैपटक दुई दुईजना केटीसँग लभ गर्ने मान्छे है। अब त्यसको चाहिँ हामी यहाँ चिरफार गर्छौँ है, किन यो मान्छे त्यस्तो भन्यो भन्ने कुरा है। अब हेर्नुहोस्, एउटा कुरा त यसलाई शुक्रले बनाइराखेका छन् कामुक, त्यसपछि शनि र मङ्गलको युतिले यसलाई एउटा मूर्ख मानसिकता, मूर्ख जाने व्यक्तित्व बनाइदिएका छन्। अनि यो मान्छेको चाहिँ नि चन्द्रमा पीडित छन्, चन्द्रमा पीडित छन्, चन्द्रमाको अवस्था बाल अवस्था पनि छ, सूर्यसँग बसेपछि पीडित हुन्छन् नै, शनिको राशिमा पनि छन्। अनि त्यसपछि अर्को कुरा चाहिँ के विचार गर्नुपर्छ भन्दाखेरि अब जस्तो माया प्रेमको कुरा भन्ने बित्तिकै पञ्चम भावको कुरा, पञ्चम भाव, अनि त्यसपछि विवाह श्रीमती भन्ने बित्तिकै सप्तम भाव। पञ्चमेश र सप्तमेशको युति लग्नमा छ। लग्नमा चाहिँ जुन ग्रह बस्छन्, जुन भावको स्वामित्व लिएर आउँछन्, त्यो मान्छेको दिमागमा के चल्छ त्यही भावसँग सम्बन्धित कुरा चल्ने। माया प्रेम र सप्तम भाव भनेको के हो? सप्तम भाव भनेको चाहिँ अब श्रीमती हो। अब यो कुरामा यो दुइटै चाहिँ ग्रह गएर उसको चाहिँ टाउकोमा बसेको छ। यो मान्छेहरू मलिनी केमा हो त भन्दाखेरि श्रीमती गर्लफ्रेन्ड, श्रीमती गर्लफ्रेन्डमा चाहिँ लागिरहने है। अति दुइटै ग्रहको दृष्टि पनि परेको छ सप्तम भावमा है। यता चाहिँ शनिको तेस्रो दृष्टि शुक्रलाई पर्यो, यसले भड्काउँछ है। यसै कामुक छ, कामुकतामा चाहिँ अझै बेसी गर्ने हो। अनि त्यसपछि यो दुइटै ग्रहको दृष्टि यहाँ पनि परिरहेको छ। सप्तमेश पाप ग्रह भएर आफ्नोबाट सप्तममा बसेका छन्, विधवा विदुर योग पनि छ, अधिक कामुकता पनि छ। धेरै जसो चाहिँ यसको ख्याल भनेको माया प्रेम र विवाह सम्बन्धी नै बढी चासो रहने भयो यो जातकमा। त्यो खालको चाहिँ नि नेचर, त्यस्तो खालको नेचर आएको छ यो ग्रहको चाहिँ नि अवस्थितिले। अब यो जातकको चाहिँ नि हामीले नवमसँग गएर हेर्दाखेरि नवमसँग के छ त अवस्था? नवमसँग हेर्दाखेरि शुक्र र चन्द्रमा होइन, निचको शुक्र चन्द्रमासँग गएर बसेको छ। यो चरित्रहीन हुने सम्भावना हो कि यस्तो मान्छेहरूमा बढी के हुन्छ भने बढी उत्ताउलोपन हुन्छ। शुक्र चन्द्रमाको युति भएको जातकहरूमा है छिटो चाहिँ मान्छे यौन क्रियाकलापमा सहभागी हुने। निचको शुक्र भइसकेपछि त्यो मान्छेले अहिले मैले भने जस्तै अप्राकृतिक तरिकाका सम्बन्धहरू राख्ने है, त्यो छ। त्यसपछि यसको नवंश कुण्डलीको लग्नेश आफ्नोबाट सप्तममा गएर यहाँ बुध बसेका छन्। यहाँ पनि यो स्त्री लम्पट बन्ने खालको चाहिँ नि सम्भावना यहाँ पनि बनेको छ। अब त्यसपछि बुध अर्को कुन भावको स्वामित्व, चौथो भावको स्वामित्व पनि लिएका छन्, लग्नेश पनि हुन्। अनि त्यसपछि सूर्यको दृष्टि पनि छ। यो जातकको शनि नवममा चाहिँ निचको छन्, गुरु उच्चको छन्। यहाँ शनिको दृष्टि लग्नेशलाई पनि, लग्नलाई परेको छ, लग्नलाई राहु र सूर्यलाई परेको छ। अब यसलाई हामीले यो जातकको चाहिँ क्यारेक्टर खराब हुनुको चाहिँ मुख्य चाहिँ नि अब कस्तो मान्छेको क्यारेक्टर खराब हुन सक्छ भनेर चाहिँ हामीले हेर्दाखेरि के विचार गर्नुपर्छ भनेदेखि शुक्र यदि काम त्रिकोणमा छन् भने मान्छेमा कामुकता बेसी हुन्छ है। जस्तो तपाईँलाई अब मैले एकचोटि स्मरण गराइदिन्छु त्रिकोण। जस्तो यो चाहिँ जुन छ यो धर्म त्रिकोण भनेको चाहिँ नि 1 अनि 5 यो भयो, यो धर्म त्रिकोण। त्यसपछि यो चाहिँ अर्थ, काम, मोक्ष, अर्थ, काम, मोक्ष, अर्थ, काम, मोक्ष। अब हेर्नु, यहाँ जति पनि धर्म त्रिकोण छन् तिनीहरूले चाहिँ मान्छेलाई के गर्ने हो? धार्मिक बनाउने। अर्थ त्रिकोण, अब यहाँ त्रिकोण किन भनियो त भन्दाखेरि यहाँ त्रिकोण भन्छ कि जस्तो यो धर्म त्रिकोण भयो, 1 5 9 है, त्यो धर्म त्रिकोण भयो है। त्यसपछि अब अर्थ त्रिकोण हेर्नुभयो भने अर्थ त्रिकोण कस्तो हुन्छ भन्दाखेरि अर्थ त्रिकोण, यो अर्थ त्रिकोण। त्यसपछि अर्को हुन्छ काम त्रिकोण। काम त्रिकोण कसरी बन्छ? यसरी बन्छ, यो काम त्रिकोण है। त्यसपछि यो मोक्ष त्रिकोण। अब शुक्र भनेको कामुकताको कारक ग्रह, यौन सम्बन्धको कारक ग्रह। काम त्रिकोणमा बसिसकेपछि त्यो मान्छेमा चाहिँ कामुकता अधिक हुन्छ, त्यो मान्छेमा सेक्सुअल डिजायर बढी हुन्छ, कुरो हुन्छ नि, एउटा त्यो कुरा हेर्नुपर्छ। त्यसपछि गएर अब यदि त्यसको लग्नेशको अवस्था राम्रो छ भने त त्यसले अलिकति मिनिमाइज गर्छ, तर यसमा यहाँ त यो कुण्डलीमा के छन्, लग्नेशै शुक्र छन्, काम त्रिकोणमा गएर बसेका छन् है। अनि त्यसपछि शनि र मङ्गल जस्तो पाप ग्रह लग्नमा बसिसकेपछि, जस्तो शुभ ग्रह लग्नमा बस्थ्यो भने त अलिकति शुभता दिन्थे, अलिकति ज्ञान दिन्थे, तर के भइदियो, पाप ग्रह बसिसकेपछि उसको ध्यान पनि त्यस्तै कर्महरूमा लाग्छ। सप्तम भावमा तिनीहरूको दृष्टि पर्छ, शनिको तेस्रो दृष्टि शुक्रलाई पर्छ, बुझ्नु नि। यसरी चाहिँ यो मान्छे चाहिँ के भयो त, चरित्र खराब भयो यसको, धेरै मान्छेसँग चाहिँ माया प्रेम गर्दै हिँड्ने व्यक्ति बन्यो। अब त्यसपछि हामीले अर्को चाहिँ विचार गर्नुपर्छ राहुलाई। अनि बाह्रौँ भाव, ए बाह्रौँ भाव भनेको के हो? बेडरुम हो, बेडरुमको सुख हो है। बाह्रौँ भावको स्वामी बुध पनि शुक्रसँगै आएर बसेका छन्, यो पनि काम त्रिकोणमै आएर बसेको छन् बाह्रौँ भावको स्वामी पनि है। बाह्रौँ भावको स्वामी पनि काम त्रिकोण तेस्रो भावमै आएर बसेका छन्। लग्नेश र द्वादशेशको युति तेस्रो भावमा। अब यस्तो जातकको चाहिँ पक्का पक्कीसँग के हुन्छ भनेदेखि यो फरकै पर्दैन हैन। हामीले परिचय चाहिँ लुकाएका छौँ, तर यो एउटा जातकको एउटा त इक्जाम्पल हो, यसको मात्रै भन्ने कुरा होइन। यस्तो कम्बिनेसन जसको शुक्र द्वादशसँग तेस्रो भावमा हुन्छ, नवमेश पनि हुन्छ त्यहाँ, पक्का पक्की 100% आफ्ना सालीसँग, साली पर्नेसँग, बहिनी पर्नेसँग, बहिनी भनिनेसँग अनैतिक सम्बन्ध हुन्छ। बुझ्नु नि? यस्तो जातकको चाहिँ त्यसरी चाहिँ खराब चाहिँ नि कुलत, कुलत भनेको तेस्रो भाव, बुझ्नु? तेस्रो भावले हो मान्छेलाई चाहिँ कुनै पनि एउटा एडिक्सनमा लगाइदिने, यो एडिक्टेड हुन्छ। त्यसलाई बचाउन सक्ने अर्को हुन्छ, फेरि सबै यस्तै भएका सबै त्यही हुन्छ भने अरू पनि हेर्नुपर्छ। यस्तो कन्डिसनमा जस्तो मानिलिउँ न, यहाँ शुक्र र बुध तेस्रो भावमा भयो यही लग्नको जातकलाई होइन। तृतीय भाव भनेको साली हो, सप्तमको तेस्रो होइन, श्रीमतीको बहिनी, त्यसको स्वामी कहाँ छ? तेस्रोमा छ। कोसँग? शुक्रसँग छ। बुझ्नु नि? अब स्थिति के छ? पीडित छ है, शत्रुगृही पनि छ, डिग्रीगत हिसाबले पनि कमजोर छ, पीडित छ। अब शुक्रसँग छ, यस्तो अवस्थामा चाहिँ शारीरिक सम्बन्ध आफ्नो बहिनी पर्ने साली पर्नेसँग हुन्छ। कामुक त अलरेडी बढी छ, अहिले अलिकति डिसिप्लिन अलिकति राम्रो हो। कुन अवस्था हुन सक्छ? शुभ ग्रहको दृष्टिले। यहाँ कुनै शुभ ग्रहको दृष्टि पर्दैन। यो चाहिँ नि पार्टिकुलर कुण्डलीमा गुरु शुभ ग्रहको अवस्था छैन, नैसर्गिक शुभ ग्रह हुन्, तर यिनको अवस्था ठिक छैन। भावगत हिसाबले प्रबल मारक हुन् गुरु, यसको लग्नेशको शत्रु हुन्, अशुभ भावको स्वामित्व लिएर बसेका छन्। गुरुले त्यहाँ बचाउनेवाला छैन। अब त्यसपछि अब गुरुले त अझै डिजायर बढाइदिने हो त्यहाँ, किनभने त्यो डिजायर भावकै स्वामी हुन्। डिजायर कहाँ छ त्यही नै छ। यसरी यो मान्छेको झन् क्यारेक्टर खराब हुन्छ।
यो कुण्डलीको गुरु प्रबल मारक गुरु पऱ्यो नि त होइन, त्यही भएर गुरुको
प्रबल मारक गुरु परे, अशुभ भावको
त्यही भएर अहिले गुरुले बचाएनन्।
गुरुले बचाएर है चान्स चाहिँ भयो। अब यो जातकको फेरि के छ भने वैवाहिक सुख छैन फेरि। किन भन्दाखेरि यहाँ समस्या छ। यहाँ समस्या कति छ त यसको? एउटा कुरा त लग्नेश के अरे सप्तमेश आफ्नोबाट सप्तममा छन्, पाप ग्रह हुन्, आफ्नोबाट सप्तममा छन्, विद्या विद्युत योग बनिराखेको छ। अर्को कुरा शनिसँग युति बनाएर बसेका छन् फेरि है, सप्तमेश शनिसँग युति बनाएर बसेका छन्, पाप ग्रहसँग युति बनाएर बसेका छन् है, अनि शनिको दृष्टि पनि परिरहेको छ, एउटा कारण त्यो छ। र अर्को चाहिँ यसमा के छ भनेदेखि यो मान्छेको चाहिँ नि वैवाहिक सुख नहुने कारण यसको नवंश कुण्डलीमा जस्तो विवाह गरिसकेपछि के हुन्छ है, विवाह गरिसकेपछि यसको के हुन्छ ल भन्दाखेरि केतु र बुध छन्, नपुंसक योग विवाह गरेपछि हुने देखिन्छ, कुरो हुन्छ नि विवाह गरेपछि। अब विवाह गरिसकेपछि घरमा यसकी आमा र यसकी श्रीमतीको फाइटिङ हुन्छ, आफू नपुंसक हुन्छ।
शुक्र र चन्द्रसँग भएर गुरु।
अब यो मान्छेको त नि यस्तो अवस्था छ, शुक्र निचको छन्, फेरि विवाह गरिसकेपछि त नवंश कुण्डली एक्टिभेसन हुन्छ, शुक्र निचको छन्, चन्द्रमासँग युति छन्, आमा र चाहिँ नि श्रीमतीको झगडा पर्छ घरमा, घरमै फाइटिङ पर्छ, मारामार होइन, अनि आफू चाहिँ उता चाहिँ नपुंसक हुन्छ। यो समस्या छ। अब यो मान्छेको चाहिँ वैवाहिक सुख छैन, शनि यसको चाहिँ नि शनिले यसलाई निचको फल दिन्छ। यहाँ लग्न कुण्डलीमा शनि उच्चको छन् भनेर उच्चको गतिलो फल दिँदैन यसले। नवंश कुण्डलीमा शनि निचको छ, त्यो शनि निचको छन्। अब शनि निचको भएर त्यहाँ परिवर्तन योग त बनाएको छन्, परिवर्तन योग बनाए पनि के छ भने ठिक छ, परिवर्तनले त्यो दुईटा भावलाई सम्हाल्छ होइन, तर शनिले यो मान्छेलाई गतिलो फल दिने, यसको वैवाहिक जीवन चाहिँ शनिले बचाउँदैनन्। हो, काम गर्न सक्छ है, काम मजाले गर्न सक्छ यो मान्छे, यो मान्छे राम्रो मेकानिक्स बन्न सक्छ, यो मान्छे राम्रो इन्जिनियर बन्न सक्छ। शनि मङ्गलको युतिले मान्छेलाई राम्रो मेकानिक्स, राम्रो टेक्निसियन, मेसिनहरू रिपेयरिङ गर्ने आदि कामहरू गर्न सक्छ, राम्रो सिभिल इन्जिनियर बन्न सक्छ, तर वैवाहिक सुख दिने कुरामा गर्दैन र चरित्र पनि दिँदैन। यसरी यो जातकको चाहिँ नि चरित्र, यो मान्छेको चाहिँ नियत धेरै खराब हुन्छ।
खास गरेर एकदमै केयर गर्नुपर्ने कुरा भनेको लग्नमा चाहिँ नि पाप ग्रह है, लग्नमा पाप ग्रह भइदियो भने त्यो मान्छेको चाहिँ पहिलो कुरा के हुन्छ भने त्यो मान्छेको नेचर राम्रो हुँदैन। त्यसपछि लग्नेशलाई पाप ग्रहको दृष्टि, लग्नेश अशुभ भावमा, शुक्र विकृत, यसरी चाहिँ यो मान्छेको चाहिँ खराब भएको छ।
गुरु अनि यता नवमसम्म गुरु चाहिँ फेरि उच्च भएर बसेको रहेछ नि होइन?
नवमसँग गुरु उच्चको भएर बसेको छ नि दोस्रो भावमा है। अब नवमसँग गुरु उच्च भइसकेपछि यसको के हुने भयो त भने विवाह गर्यो भनेदेखि यो मान्छेलाई के हुन्छ, गुरुले उच्चको फल दिन्छन्, शनि निचको छन्, निचको फल दिन्छन् है। अब यो मान्छेको फेरि गुरु के छन् त, यो मान्छेको गुरु त प्रबल मारक हुन्। अनि अर्को कुरा हामीले यसको नवमसँग हेऱ्यो भने नवमसँग झन् गुरु सप्तमेश गएर सप्तमबाट अष्टम भावमा छन्, यसको श्रीमती मर्न सक्छ, वैवाहिक सुख छैन। यो मान्छेलाई वैवाहिक सुख छैन थाहा पनि छ होइन।
गुरु यसमा एउटा पितृदोष पनि पर्या रहेछ। अनि फेरि चन्द्रमा यति पीडित छन् कि त्यो जब मान्छेको चन्द्रमा चाहिँ पीडित भइसकेपछि त मन त त्यसै अशान्ति भइहाल्ने भयो। त्यही पनि अब क्षीणबली चन्द्रमा है, त्यहाँ चाहिँ सूर्य पनि छ अनि पितृदोष पनि छ भनेपछि त यो त लास्टै झुन्डेरै मर्ने खाले चाहिँ मान्छे देखिन्छ त गुरु है।
यो गयो गुज्रिया मान्छे हो होइन। यो मान्छे भरोसा नभएको मूर्ख, पटमूर्ख होइन, काम गर्न चाहिँ सिपालु कुरो हुन्छ नि, काम गर्न सिपालु, चरित्र नभएको मूर्ख मान्छे हुन्छ यस्तो मान्छे है। अब यो मान्छे वैवाहिक सुख छैन भन्ने कुरा यो मान्छेलाई थाहा छ, त्यो कारणले गर्दाखेरि यसले प्रशस्तै लभ गर्दै हिँड्छ। अब त्यो मूर्खता कसरी सुधार्ने, आफ्नो कर्म कसरी सुधार्ने भनेरतिर लाग्नुको सट्टा होइन, विवाह चाहिँ गर्दिनँ, मोजमस्ती गर्दै हिँड्छु भनेर लाग्नु, यो केले बनाएको? शनि मङ्गलको युति फल हो। यस्तो मान्छेले पितृदोष निवारण गर्ने होइन, चन्द्रमालाई बलियो बनाउने हो भनेदेखि बल्ल यो मान्छे ठिकठाकमा आउँछ क्या, बुझ्नु नि। मिनिमम शर्त भनेको यो मान्छेको चाहिँ पितृदोष निवारण गर्ने र चन्द्रमालाई बलियो बनाउने, यति काम चाहिँ अनिवार्य गर्नुपर्छ।